ढिलै भएछ र त्यहाँ प्लेटफर्ममा पुग्नु ट्रेन चाहिँ चढ्नु अगाडि सुरु भइसकेछ। तीनजना साथीहरू झोला छ नि, हातमा सामान छ, अनि हतार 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 गर्दाखेरि अब चढ्नै पर्यो। गोरखपुरको चढाइ यहाँको जस्तो कम्फर्टेबल छैन, एकदमै हस्याङ फस्याङ गर्दै कसैले झ्यालबाट सामान फालेछन्, अनि दुईजना लागेर एउटालाई झ्यालबाट भित्र हालेछन्, अर्कोले चाहिँ त्यसलाई पनि तानेछ, एउटा चाहिँ छुटेछ। अनि छुटेपछि ती महाशय त प्लेटफर्ममा बसेर खुब मजाले हाँस्न थाल्नुभएछ। यति जोरले हाँस्न थाल्नुभएछ, यति जोरले हाँस्न थाल्नुभएछ, पुलिस आएर हप्काइहालेछ। अरे भाइ तेरे को क्या हुआ, यहाँ तो हमेशा कोही रोते हैं, ये पकेट मार गया, ये कोही सामान ले गया, यहाँ त हाँस्ने मान्छे पहिलो देख्दैछु, के भयो त, तपाईँ किन हाँस्दै हुनुहुन्छ भनेर मजाले सोध्छ। यहाँ हाँस्ने नै कुरो छ, के भयो, के हुनु नि, टिकट जम्मा एउटाको, जानुपर्ने एकजना, सामान मेरो, टिकट मेरो नाउँमा, उनीहरू छोड्न आएका, उनीहरू चाहिँ भित्र पसे, म चाहिँ यहीँ गएछु। तपाईँ हाम्रो जीवन, मैले यो कथा ती तीनजनाको मात्र होइन, हामी सबैको हो। हामी जीवनमा गर्नुपर्ने काम चाहिँ छोडिरहेका छौँ, छुटाइरहेका छौँ। हाम्रो जीवन, हाम्रो यो शरीर, त्यो घरलाई कति मजाले पोत्छौँ, गाडीलाई कति मजाले रङ्ग्याउँछौँ, नयाँ गाडी समयअनुसार गाडी चेन्ज गर्छौँ, यो मोडल पुरानो भइसक्यो, घर बदल्छौँ, अझ सुखी हुनको लागि अफिस बदल्छौँ, साथीभाइ बदल्छौँ, हुँदा हुँदा सम्बन्ध पनि बदल्छौँ। I am not happy with you भन्छ, श्रीमान श्रीमतीको सम्बन्ध छुट्छ। तर आफ्नो स्वभावलाई बदल्न तयार छैनौँ, आफ्नो एटिट्युडलाई बदल्न तयार छैनौँ। र जुन कारणले, जुन खुसीले, जुन खुसी हामीभित्र छ, सन्त कबीरले भन्नुहुन्छ, मृग की नाभि कस्तुरी मृग ढूंढत बन माही, ऐसे घट घट सत्य है कोही जानत नाही। खुसी चाहिँ हामीभित्र छ, सुख चाहिँ हामीभित्र छ, ह्याप्पिनेस, ब्लिस, सच्चिदानन्द स्वरूप जुन हामीभित्र छ त्यसलाई बाहिर खोजिरहेका छौँ, अनि हामी दुखी नभए को हुन्छ। त्यसकारण योग भनेको त्यो अनन्त यात्रा हो जुन हामीभित्रको त्यो ईश्वरीय तत्त्वलाई, त्यो सतचित आनन्द जो आत्माको स्वरूपलाई फिल गर्नु चाहिँ योग अभ्यास हो। त्यसलाई योग अभ्यासको माध्यमबाट विभिन्न तरिकाबाट चाहिँ त्यसलाई फिल गर्न सकिन्छ। कर्म योगबाट, भक्ति योगबाट, ज्ञान योगबाट, लय योग, कुण्डलिनी योग, धेरै थरीका योग छन्। त मैले सुरु गरेँ यहाँहरूको सिटिङलाई सुरु गर्दै मोबाइलमा एसएमएस गर्छौँ, हामी योगमा पनि एसएमएस गर्छौँ। किप your spine straight, पहिलो यस ब्याकबोनलाई सिधा राख्नुहोस् र माइन्डलाई अलिकति यो एक घन्टाको लागि डिस्कनेक्ट गरिदिनुहोस्। यहाँहरूको सम्पूर्ण घर परिवार अफिस एकछिनको लागि बिर्सिदिनुहोस् र मोबाइल सकेसम्म साइलेन्समा राखिदिनु होला। र अब प्रयास के गर्नुहोस् भने, मैले के कुराहरू भन्छु कुनै नयाँ कुराहरू होइनन्, मैले अघि पनि भनिसकेँ, सामान्य कुराहरू हुन्। तर एउटा भनाइ छ नि, क्रान्ति सानो कुरा होइन तर सानो चिजबाट जन्मिन्छ। स्वास्थ्य पनि हामी स्वास्थ्य पाउन धेरै चिजहरू गर्नु पर्दैन, तर साना साना कुराहरूलाई हेरफेर गऱ्यौँ भने हाम्रो जीवन चाहिँ सफल हुन्छ। सिधा बसाइ भएन भने हाम्रो शरीरमा चक्रहरू एक्टिभेट हुँदैनन्। अमेरिकन शोधले के भन्छ भने यदि तपाईँ 75 मिनटभन्दा बढी समय एउटै कुर्सीको आसनमा बसिराख्नुभयो भने त्यसले चाहिँ 75बाट 76 कट्न साथ स्वास्थ्यको मन्द हत्या गर्न सुरु गर्छ। यो एउटा इक्जाम्पल मात्रै हो, किन अमेरिकनहरू युरोपियनहरू हरेक कुरामा रिसर्च गर्छन्। हाम्रो योगमा पनि उनीहरूले रिसर्च गरेर योगा चाहिँ योगा भएर हामीसँग फेरि फर्किरहेको छ। यहाँहरूलाई जानकारी गरौँ, हाम्रा पूर्वजहरूले बिहान उठ्दाखेरि सूर्यलाई अर्घ दिन्थे, पानी दिन्थे, सूर्य नमस्कार गर्थे। तर सूर्य नमस्कारमा पिएचडी गर्ने एउटा पहिलो व्यक्ति चाहिँ अहिले चेक रिपब्लिकको छ। उहाँले 23 दिनसम्म एउटा अनाजको गेडा, एउटा पानीको थोपा नखाइकन केवल सूर्य नमस्कार गर्दा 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 शरीरमा इनर्जी क्रिएसन गर्नुभयो र उहाँले the dynamic sun salutation भनेर एउटा बुक निकाल्नुभयो। पिएचडी गर्ने पहिलो मान्छे हो, किनकि उसले चाहिँ हाम्रो पूर्वीय दर्शनमा विश्वास गर्यो। तर दुःखका साथ भन्नुपर्छ, हामी आफ्नो चिजलाई चाहिँ हामीले चाहिँ बिर्सिरहेका छैनौँ, वास्ता गरेका छैनौँ, नजिकको तीर्थ हेला गरेका छौँ। त्यसकारण बसाइ चाहिँ सिधा हुनु पर्यो, माइन्ड सिधा राख्नुहोस् र एसएमएस अन्तिम अभ्यास चाहिँ प्रयास गर्नुहोस् एकदमै सहजताका साथ, स्माइलिङका साथ र एकदमै इजी सिम्प्लिसिटीका साथ केही पनि कुराहरू लिने कोसिस गर्नुहोस्। त म नमन गर्न चाहन्छु आजको यो उसबाट चाहिँ यहाँहरू सम्पूर्ण उपस्थिति भइदिनु भएकोमा। भनिन्छ।
महर्षि पतञ्जलि जो योगका आदि गुरु हुनुहुन्थ्यो, उहाँले के भन्नुभएको छ भने पहिलो सूत्रमा अथ योगानुशासनम, योग त्यो व्यक्तिले मात्र सुरु गर्छ अरे। उहाँले अत्र भन्ने शब्द युज गर्नु भएन, अत्र भनेको let's begin the yoga, तर उहाँले के भन्नुभयो भने सुरुमै अथ भन्ने शब्द युज गर्नुभयो। अथ भनेको दियर फोर now, त्यसकारण जसले जन्म जन्मान्तरबाट राम्रो संस्कार बोकेर आउनुभएको छ, जसको पास्ट लाइफबाट केही सञ्चित कर्म संस्कार बोक्नु भएको छ, तिनीहरूका लागि मात्र योग हरेकले गर्न सक्दैन। हेर्नुहोस्, योग गर्नको लागि एकदमै राम्रो स्वच्छ मन, स्वच्छ आत्मा चाहिन्छ, भित्र धैर्य चाहिन्छ। त्यसकारण यहाँहरू एकदमै पुण्यात्मा हुनुहुन्छ। म यहाँहरूलाई नमन गर्न चाहन्छु, प्रणाम गर्न चाहन्छु। यहाँहरू हाम्रो विद्यालय चाहिँ उतार्नको लागि, हाम्रो विद्यालय सिक्नको लागि यहाँसम्म आउनुभयो। एकजना जिम रोनले भन्नुभएको छ, हेर्नुहोस्, हाम्रो शरीरको हर पल ख्याल राख्नुहोस् रे, शरीर मात्र एकमात्र त्यस्तो घर हो जहाँ तपाईँ सदा सर्वदा निवास गर्नुहुन्छ। मैले अघि पनि भने, हामी गाडीलाई खुब केयर गर्छौँ। 1500 2000 किलोमिटर गुडिसक्यो मेरो बाइक, अब यसमा चाहिँ एकदम मोबिल फोर्ने बेला भइसक्यो। गाडी नयाँ किन्न साथ त्यसमा नराम्रो चिजहरू केही पनि हाल्दैनौँ, पेट्रोल पनि ओरिजिनल, बरु घन्टौँ लाइन लाग्छौँ। नेपालको कुरा गरिरहेछौँ, यहाँ त सजिलै पाउँछौँ, तर हरेक त्यसको केयर गर्छौँ। जुन गाडीमा हामी केही समय बस्छौँ, तर यो गाडी जहाँ हामी हमेसा निवास गर्छौँ, जहाँ मन्दिर यही हो, जहाँ भगवान यही छन्, तर यो गाडीमा खान नहुने चिज भित्र हाल्दाखेरि सुर्ती चुरोट खैनीदेखि लिएर अरू खान नहुने चिजहरू हाल्दाखेरि के हामी कहिले एकपटक सोध्छौँ? यो सोच्नुपर्ने बेला आएको छ, किनभने त्यो नभइकन हाम्रो जीवन चेन्ज हुनेवाला छैन। म सुरु गर्छु। मेरो मातालाई पहिलो गुरु जसले मलाई जन्म दिनुभयो, यो संसारमा पाइला टेक्नुभयो, मैले पाइला टेकाउने मौका दिनुभयो, जसको आध्यात्मिकताले म यो अहिले आध्यात्मिक क्षेत्रमा लागिरहेको छु। र अनि बुवा अनि मेरा तेस्रा गुरु जसले चाहिँ मलाई योगको मार्फत, योगको विधाबाट चाहिँ मलाई संसारमा एउटा चिनिने अवसर दिनुभयो, योगका आधुनिक युग ऋषि स्वामी रामदेवजी महाराज र आचार्य बालकृष्णजी महाराज, उहाँले 1 लाखभन्दा बढी पेजको हर्बल इन्साइक्लोपेडिया निकाल्दै हुनुहुन्छ। र उहाँ गर्वको कुरा के भने उहाँ नेपाली हुनुहुन्छ, स्याङ्जाको हुनुहुन्छ र उहाँ दुनियाँमा अहिले सबैभन्दा आयुर्वेदाचार्य हुनुहुन्छ। उहाँभन्दा ठुलो आयुर्वेदको ज्ञाता अहिलेसम्म छैन। हरेक औषधि, हरेक बिरुवामा उहाँले औषधीय गुणहरू बताइदिन सक्नुहुन्छ। त तिनलाई नमन गर्दै म अगाडि बढ्छु र एउटा मुद्राबाट सुरु गरौँ त। हाम्रो शरीर पाँचवटा तत्त्वले बनेको छ, अग्नि, वायु, आकाश, पृथ्वी र जल। हामी यस्तो गर्छौँ नि, जल विसर्जन गर्न भन्छौँ नि, यो औँलाभरि औँठी लगाइदिन्छौँ बिहापछि, तिम्रो शरीर मेरो, मेरो शरीर तिम्रो भनेर यहाँ चाहिँ औँठी लगाइदिन्छौँ। यो पृथ्वी तत्त्वलाई रिप्रेजेन्ट गर्छ। यसले चाहिँ शरीरमा कार्डियोभास्कुलर प्रब्लमलाई ठिक गरिदिन्छ, यसले चाहिँ ग्यास वायुजन्य चिजहरूलाई ठिक गर्छ, यसले हाम्रो शरीरमा खानालाई डाइजेस्ट गर्ने जति पनि 8वटा अग्निहरू छन् त्यो अग्निलाई फायर प्रड्युस गर्ने काम यो बुढी औँलाबाट हुन्छ। र यसरी जब दुईटा औँला एक आपसमा जोडिन्छन्, हाम्रो शरीरको अग्नि र वायु तत्त्व एक आपसमा जोडिन साथ शरीरको बायोकेमिस्ट्री चेन्ज हुन थाल्छ। त आज म एउटा मुद्राबाट यहाँहरूलाई सुरु गर्न चाहन्छु, हृदय मुद्रामा। अहिले दुनियाँमा सबैभन्दा बढी समस्या भनेको हार्टको कार्डियोभास्कुलर प्रब्लम हो। भनिन्छ नेपाल त जनसङ्ख्याको हिसाबले नेपाल हृदय रोगको, हार्टको रोगको क्यापिटल सिटी बन्दैछ। त आज एउटा हृदय मुद्राबाट सुरु गरौँ। चोरी औँलालाई भित्र राखिदिनुहोस् यसरी, अनि दुईटा औँलालाई यसरी जोडिदिनुहोस्। हेर्नुहोस् फिगरमा, यो पोस्टरमा बस्नुहोस् त। मैले अघि पनि भने यहाँहरूको गलत बसाइले यहाँहरूलाई चाहिँ किल गरिरहेको छ, यहाँको स्वास्थ्यलाई चाहिँ मारिरहेको छ। त यसरी बस्नुहोस् र मेरुदण्डलाई सिधा राखिदिनुहोस् त। अब ब्याकबोन सिधा राख्नुहोस्। ब्याकबोन सिधा राख्नुको पछाडि धेरै ठुलो विज्ञान छ। यसले हाम्रो सेन्ट्रल नर्भस सिस्टम, स्पाइन र ब्रेनलाई एक्टिभेट गरिदिन्छ, अवेरनेस बढ्छ। यही युकेमा भएको रिसर्चले के भन्छ भने 500 जना विद्यार्थीहरूलाई 250लाई एउटा ग्रुपमा, 250लाई अर्को ग्रुपमा, एउटालाई चाहिँ ज्ञान मुद्रामा बस्न लगाइयो, अर्कोलाई चाहिँ खालि आफ्नो तरिकाले बस्न लगाइयो, एउटालाई चाहिँ अ उ म ओम भन्न लगाइयो, अर्कोलाई चाहिँ ONE वानको वान वान च्यान्ट गर्न लगाइयो। बिफोर च्यान्टिङ र आफ्टर च्यान्टिङ दुइटैको माइन्डको अवस्था हेऱ्यो, स्ट्रेस लेभलदेखि लिएर ब्रेनको भाइब्रेसनलाई हेर्दाखेरि जुन ग्रुपले यो अवस्थामा बसेर ओम च्यान्टिङ गरिरहेको थियो ती बच्चाहरूको सबैको चाहिँ स्ट्रेस लेभल 0 भएको पाइएको थियो। अनि आएर यो ओम भन्ने कुनै धर्मसँग होइन, कुनै जातिसँग होइन, कुनै वेशभूषासँग होइन, यो चाहिँ एउटा special combination of sound which create the positive vibration in our mind, body and which tranquilize our mind, which create the melatonin hormone and activate the pineal and pituitary glands which secrete melatonin hormone which give us bliss and happiness.
यो कुनै धर्मसँग होइन भनेर पश्चिमका मान्छेहरूले भनेपछि अहिले उहाँहरू पनि अभ्यास गर्छन्, तर तपाईँ हामी चाहिँ ओम भन्न अप्ठ्यारो मानिरहेका छौँ। त्यसकारण अप्ठ्यारो नमान्नुहोस्, आउनुहोस्, हृदय मुद्रामा बस्नुहोस्, मेरुदण्डलाई सिधा राख्नुहोस् र बिस्तारै आँखा बन्द गर्नुहोस्। हामी अलिकति मन्त्र योगबाट सुरु गरौँ। अ भन्दाखेरि एकचोटि आँखा खोल्नुहोस् त। अ भन्दाखेरि यो नेभल, यसले इनर्जीलाई ब्यालेन्स गर्छ। अ साउन्डले तपाईँले अ उच्चारण गर्नुहोस् त, यहाँ हिट गर्छ, अ नेभलमा हिट गर्छ। अनि ऊ साउन्ड उच्चारण गर्नुहोस् त, इम्युनिटी पावर, यसले थ्रोट चक्रलाई, अघि मैले जुन यहाँलाई देखाएको थिएँ विशुद्धि चक्र, जसले चाहिँ हाम्रो शरीरमा रोगसँग लड्ने क्षमता बढाउँछ, त्यो विशुद्धि चक्रलाई चाहिँ यसले एक्टिभेट गरिदिन्छ। यो विशुद्धि चक्र जुन हाम्रो घाँटीमा हुन्छ, यो ऊ साउन्डले चाहिँ यो चक्रलाई एक्टिभेट गर्छ भने अ साउन्डले चाहिँ यो मणिपुर चक्र, नेभल चक्र भन्छ, यसलाई एक्टिभेट गर्छ। यसले इनर्जीलाई ब्यालेन्स गरिदिन्छ, यसले रोगसँग लड्ने क्षमता ब्यालेन्स गर्छ भने जसलाई हामी तेस्रो नेत्र भन्छौँ नि, महादेवको तेस्रो नेत्र, ज्ञानको चक्षु, यो जाने भने त्रिकालदर्शी हुन्छ। यो जसको एक्टिभेट भयो विगत, वर्तमान, विगत र भविष्यको ज्ञाता बन्न सक्छ। त्यसकारण अ, उ र म, यो ओम च्यान्टिङले हाम्रो एनर्जी, इम्युनिटी र नलेजलाई ब्यालेन्स गरिदिन्छ। यसको पछाडि धेरै ठुलो रहस्य छ। त्यसकारण ओम च्यान्टिङ गर्दा के गर्नुहोस् भने अले मेरो इनर्जी, उले मेरो इम्युनिटी र मले मेरो माइन्डलाई, विचारलाई ब्यालेन्स गर्दैछ र म आत्मपरायण हुँदै उन्नतिको मार्गमा अगाडि बढ्दै म मानवबाट महामानव भइरहेको छु भन्ने भाव गर्नुहोस्। त आउनुहोस्, सुरु गरौँ। मेरुदण्डलाई सिधा राखौँ, आँखा बन्द गर्नुहोस्। Keep your spine straight, hands in heart posture, long and deep breathe in and chant 3 times Om. Inhale. Om. अ र उलाई अलि छोटो छोटो, तर मलाई चाहिँ लामो। इनहेल। फेरि गहिरो श्वास दुई पटक फेरि गरिदिउँ। अन्तिम राउन्डमा लामो गहिरो श्वास भरौँ। एकैछिन आँखा बन्द गरेर यो ओमको च्यान्टिङले तपाईँको माइन्डमा, तपाईँको बडीमा के परिवर्तन आयो त्यसलाई फिल गर्नुहोस् त, रियलाइज गर्नुहोस् के भाइब्रेसन भइरहेको छ त्यसलाई फिल गर्नुहोस्। सहज अवस्थामा आउनुहोस्। ईश्वरीय ऊर्जालाई म आफूभित्र ग्रहण गरिरहेको छु भन्ने विचार गर्नुहोस्। बिहान उठ्न साथ पूर्व दिशातर्फ सूर्य उदाइरहेको डाइरेक्सनतर्फ तपाईँले फर्केर यसरी ओमको उच्चारण 3 पटक गर्नुभयो या 5 पटक गर्नुभयो र त्यसपछि आएर भगवान सूर्यको ध्यान गर्दै जुन हाम्रो गायत्री मन्त्रको जुन अर्थलाई मात्र भाव गर्नुभयो, फिल गर्नुभयो भने कि ओम भूर्भुव स्व, भूर्भुव स्व, अर्थात् जो रोगलाई नाश गर्छ, जो पापलाई नाश गर्छ, जो देव स्वरूप छ, जो प्राण स्वरूप छ, तत् सवितुर्वरेण्यम, त्यो सविता सूर्यको जस्तो तेज छ, त्यो तेजलाई वरेण्यम म धारण गर्दैछु। भर्गो देवस्य धीमहि, देवताको त्यो अंशलाई मेरो जीवनमा धारण गरेपछि मेरो शारीरिक, मानसिक र आत्मिक सारा दोषहरू पखालिए। धियो यो नः प्रचोदयात्, हे ईश्वर, हे परमात्मा, मलाई हमेसा मेरो बुद्धिलाई सन्मार्गमा लगाइदिनुहोस्। केवल यो भाव मात्र गर्नुहोस्, तपाईँको दिन एकदम राम्रो बित्छ। त आउनुहोस्, मन्त्रलाई त्यो भावका साथ एकपटक हामी गायत्री मन्त्र उच्चारण गर्दै मन्त्रयोगलाई समापन गर्छौँ र अगाडि योगमा अगाडि बढ्छौँ। गहिरो श्वास भरौँ। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। तीन पटक शान्ति शान्ति शान्ति। ॐ शान्ति शान्ति शान्तिः। आफूलाई जन्म दिने मातापितालाई धन्यवाद दिनुहोस् र यो योगका आदि गुरुहरूलाई, भगवान शिवलाई जसले योग यो दुनियाँमा फैलाइदिनु भयो, भगवान कृष्णलाई, जुन पनि ईश्वरलाई यहाँले मान्नुहुन्छ अन्तर्हृदयबाट उहाँलाई गुरु मान्दै, हे ईश्वर, हे गुरुवर, म हजुरको सानिध्यमा योगको अभ्यास गर्दैछु, मेरो प्राणको रक्षा गरिदिनुहोस् भन्ने भावका साथ ती ईश्वरलाई नमन गर्दै, प्रणाम गर्दै दुईटा हातलाई एक आपसमा रब गर्नुहोस्, हत्केला तातो बनाउनुहोस् र फिलिङ गर्नुहोस् कि बिहानको समयमा हे ईश्वर मेरो आजको दिन राम्रो बितोस्, एक क्षणको लागि पनि मेरो मनमा निराशा नआओस् भन्ने भावका साथ प्रसन्नताका साथ आँखालाई हत्केलाले छोप्नुहोस् र हत्केलाभित्र आँखा खोल्नुहोस् र हत्केलामा हेर्दै बिस्तारै खुसी हुँदै दिनको सुरुवात गर्नुहोस्। यहाँको बिहानको समय दिनचर्या यसरी बितोस्। र त्यसपछि गर्नुपर्ने यहाँहरूलाई मैले पानी राख्न लगाएको छु। हाम्रो स्वास्थ्यको डेफिनेसन WHO ले पनि पटक पटक चेन्ज गर्दै आएको छ। एकजना विद्वानले भन्नुभएको छ, मान्छेहरू आफ्नो स्वास्थ्य गुमाएर धन कमाउनतिर लाग्छन् रे, फेरि स्वास्थ्य पाउनको लागि, फेरि फर्काउनको लागि त्यो कमाएको धन पनि खर्च गर्छन् रे। हामी कहाँ छौँ? स्वास्थ्य सँगसँगै पैसा कमाउनु, स्वास्थ्यलाई बिरामी हुनुभन्दा पहिला नै ध्यान दिँदैनौँ रे। त्यसकारण WHO ले पनि आफ्नो डेफिनेसनलाई चेन्ज गरेर पछि फिजिकल, मेन्टल र सोसियल कुराहरू राख्यो, पहिला थिएन। तर हाम्रा ऋषिमुनिहरू कति वैज्ञानिक थिए हेर्नुहोस्। हाम्रा पूर्वजहरूले, हाम्रा हजुरबुवाहरूले कसरी स्वास्थ्यको डेफिनेसन दियो भने समदोष समाग्निश्च समधातु मलक्रिया। वात पित्त कफ भन्छ नि, हामीलाई वात लागेको छ, पित्त प्रकोप छ, कफ बढी छ भन्छ, त्यो तिनवटा दोष ब्यालेन्स हुनु पर्यो अरे। समाग्निश्च भनेको यो विभिन्न अग्निहरू हुन्छन्, जुन अग्निले, जसमध्ये यो अग्नाशय हुन्छ पेटमा, त्यसले चाहिँ हाम्रो खानालाई भित्र पकाउँछ, पकाएर चाहिँ ठिक गर्छ। बिस्तारै खुट्टालाई खोलिदिनुहोस् त, तपाईँलाई यसरी बस्न गाह्रो भयो भने हात साइडमा राख्नुहोस्, खुट्टा खोलिदिनुहोस् र खुट्टालाई सिधा गरिदिनुहोस्। अनि अब हातलाई खुट्टाको औँलालाई यसरी फैलाउनुहोस् त, खुट्टाको औँलालाई है, खुट्टाको औँलालाई, मैले खुट्टामा मोजा लगाएर खुट्टाको औँलालाई यसरी फैलाउनुहोस्, खुट्टाको औँलालाई, अनि खुम्च्याइदिनुहोस्, छोड्नुहोस्, श्वास भर्नुहोस्, फैलाउनुहोस्, छोड्नुहोस्। अब हातलाई पनि सोल्डर लेभलमा उठाउनुहोस् त, कम्मर सिधा राख्नुहोस्, श्वास भर्नुहोस्, पुरा फैलाउनुहोस्, छोड्नुहोस्, खुम्च्याउनुहोस्, भर्नुहोस्, छोड्नुहोस्। दिनभरि काम गर्ने मान्छेको लागि एकदमै राम्रो यो। 5 देखि 10 पटक गर्नुहोस्। हातमा नसाहरूमा ब्लडको फ्लो बढ्छ, हात थाक्दैन, हात झमझमाउने, खुट्टा झमझमाउने समस्या हुँदैन, एकदमै इफेक्टिभ छ यो। हेर्नुहोस्, अब 5 पटक अलिकति स्पिडमा गर्नुहोस्। अब चेन्ज गर्नुहोस्, एङ्कललाई पनि, यो एङ्कललाई पनि पछाडि, रिस्टलाई पनि पछाडि अगाडि, इन्हेल एक्सहेल, खुट्टालाई जमिनमै राख्नुहोस्, भर्नुहोस्, छोड्नुहोस्, भर्नुहोस्, छोड्नुहोस्, श्वास भर्दा पछाडि, छोड्दा अगाडि, श्वास भर्दा पछाडि, छोड्दा अगाडि। अब यसले पुरा शरीरमा यो एङ्कललाई मासुहरू फर्किने, खुट्टाको नसाहरू दुख्ने, यो सबै समस्या निको भइदिन्छ यसले गर्दाखेरि। दुईटै हातलाई साइडमा राख्नुहोस्, तनक्क तन्काउनुहोस्, हातलाई इन्टरलक गरिदिनुहोस्, अब माथि फर्काइदिनुहोस्, अब तनक्क तन्काउनुहोस् त। अब यसो गर्दा पनि जसको भुँडी देखिन्छ नि त्यो मान्छेको साँच्चीकै पेट ठुलो छ भनेर जान्नुहोस् है त। यसो गर्दा चाहिँ फिट आउनुपर्छ। अब त्यो चाहिँ घटाउने बेला भइसकेको छ हेर्नुहोस्। अब पुरा तनक्क तन्किनुहोस्, यसरी तन्किनुहोस् कि मैले हजुरहरूको हात तानेर उठाउँदैछु। खुट्टालाई पनि तन्काउनुहोस् र एल सेप बनाउनुहोस् त, एल सेप, पुरा एल सेप बनाउनुहोस्। ओके, रिल्याक्स गर्नुहोस्। ल हेर्नुहोस् त, एक मिनटले शरीरलाई कसरी सफाइदिन्छ। यो भर्खर 2016 एक वर्ष अगाडिको रिसर्च हो अमेरिकामा। उहाँहरूले अहिले अमेरिकन मान्छेहरूले यति धेरै खर्च गर्छन् रे कर्पोरेट योगामा, अफिसमा योगा सिकाउनको लागि, अनि आफ्नो इम्प्लोइलाई योगा सिकाएर उनीहरू हेल्दी बनाउनको लागि, उनीहरू मेडिसिन छोडिसकेका छन्। तर हामी चाहिँ बरु सिटामोल खान तयार छौँ, कसले यसो गरोस्, कसले यसो गरोस्, यो त झ्याउ हुन्छ, झन्झट हुन्छ, सिटामोल खायो अनि टाउको दुखाइ ठिक गर्यो भन्छौँ। अनि उहाँहरूले अहिले तपाईँको 36.7 millions the number of yoga practitioner in 2016 भन्छ। यो 2008मा लगभग 12 हो कि 13 मिलियन थियो, अहिले मसँग डाटा छ। त दिनका दिन, दिन प्रतिदिन योग अभ्यास गर्नेहरूको सङ्ख्या बढिरहेको छ। आउनु सर, बसौँ। त्यस कारणले हामी चाहिँ योगमा चाहिँ अझै पनि हामीले बुझिरहेका छैनौँ, किनकि यो आफ्नो चिज हो, अमेरिकन ब्रान्ड होइन। हामीले यो अमेरिकाको ब्रान्ड भएको भए यसको चाहिँ मिनिमम पार्टिसिपेन्ट चाहिँ $100 पर सेसनको पर मिनटको यति चार्ज भने भए चाहिँ हामी सायद गर्थ्यौँ होला, किनकि हामीले आफ्नो चिजलाई हेला गर्छौँ। आमाको माया, श्वास, योग फ्रीमा दिएको छ भगवान्ले हामीलाई, त्यसकारण हामी अवहेलना गर्छौँ। मेरो एकजना साथी इन्डियाकीले भन्नुहुन्थ्यो, तपाईँहरू कति भाग्यमानी हुनुहुन्छ, तपाईँको देशमा ऊर्जा छ, योग छ, आयुर्वेद छ, हामीसँग त्यो छैन। त्यसकारण यसलाई हामी अलिकति महत्त्वका साथ अगाडि बढौँ। र मैले अघि पनि भने, यो डेफिनेसनलाई मैले कम्प्लिट गरिनँ सायद। समदोष समाग्निष्ठ समधातु मलक्रिया, वात पित्त कफ ब्यालेन्स हुनु पर्यो, सम्पूर्ण अग्निहरू ब्यालेन्स हुनु पर्यो। समधातु भनेको रस, रगत, मांस, मज्जादेखि लिएर स्पर्मदेखि लिएर वीर्यदेखि लिएर ओभादेखि लिएर बन्डभित्रको बन्ड मेरोसम्म पनि ब्यालेन्स हुनु पर्यो। समधातु, सम्पूर्ण धातुहरू ब्यालेन्स हुनु पर्यो। र मलक्रिया, शरीरका जुन निष्कासन प्रक्रिया छ नि त्यो पनि ठिक हुनु पर्यो। भनिन्छ यो यसको डेफिनेसन अनुसार जति समयमा यहाँहरू पेसाब फेर्न समय लाग्छ त्यति समयमा आन्द्राहरूको मल निस्किनु पर्यो रे। अब टोयलेटमा कति समय लगाउनुहुन्छ आफैलाई सोध्नुहोस्। जै बार खाना तै बार पैखाना भन्नुहुन्छ हाम्रा पूर्वजहरूले। जतिपटक खाना खानुभयो त्यतिपटक दिनमा दुई पटक त कम्तीमा टोयलेटबाट पेट सफा हुनैपर्छ अरे। त्यसो भयो भने तपाईँलाई कब्जियत छैन अरे, नत्र अरू सबैलाई कब्जियत छ। र अनि तपाईँ कस्तो हुनु पर्यो भने हमेसा प्रसन्नात्मेन्द्रिय मनः, शरीरका इन्द्रियदेखि लिएर मनदेखि लिएर आत्मा चाहिँ हमेसा खुसी हुनु पर्यो अरे, प्रसन्न हुनु पर्यो। हर अवस्थामा, जस्तो सुकै अवस्थामा पनि हामी खुसी हुनु पर्यो अरे कि। त्यो हाम्रो भाव मनोदशालाई पनि भनिदिनु भयो कि हाम्रो मन पनि यस्तो होस् रे कि। एकजना सन्यासीको घरमा के अरे गुरुको उसमा चाहिँ आश्रममा एकजनाले गाई पुर्याइदिएछ, धेरै दुध दिने गाई, अनि खुसी भएछन्, धन्यवाद दिएछन्। अनि धन्यवाद दिएपछि बेलुका दुध खाएछन्, दुध दिएछन्, ओहो ल दुध पनि राम्रो छ भनेछन्। अनि राति नै कुन चाहिँले त्यो चोरेर लगिदिएछ। अनि बिहान उनको दशा उनले के भन्छन् भने खुसी भएछन्, बेलुका पनि खुसी थिए, बिहान पनि उत्तिकै खुसी थिए। ए ठिक भएछ नानीहरू बाबुहरू, त्यो मल धेरै सोर्नु पर्थ्यो, दुःख हुन्थ्यो, दुःखबाट वञ्चित भयौँ। तर तपाईँ हाम्रो एउटा सानो चिज हराओस् त बाँकी चिज पनि बाँकी दिनचर्या हाम्रो बिग्रिन्छ। त्यसकारण हाम्रो मनोदशा चाहिँ हमेसा प्रसन्न हुनु पर्यो र जो मान्छे त्यस्तो छ त्यो मान्छे चाहिँ स्वस्थ हो भनेर हाम्रा ऋषिमुनिहरूले भन्यो। र त्यो रोगको मेन आधार चाहिँ सर्वे समेव रोगाणाम कुपिता मल भनेर भन्नुभएको छ। हाम्रो शरीरमा भएको जुन मल छ सबै रोगको निदान, तपाईँ हाम्रो शरीरमा भएका सम्पूर्ण रोगहरूको निदान भनेको नै शरीरभित्र भएको मल निकाल्नु हो। हाम्रो आन्द्रामा यो 32 फिट लामो आन्द्रामा यति धेरै मल हुन्छ कि तपाईँ हामीलाई लाग्छ म त एकदम फिट छु, मेरो त पेट बढेको छैन, तर तपाईँलाई भ्रममा हुनुहुन्छ, तपाईँको भित्र चाहिँ धेरै फोहोर भएको हुन्छ, किनकि हामीले भित्र कहिले सफा गरेका छैनौँ। हाम्रो ऋषिमुनिहरूले के भन्थे भने हाम्रा साइन्टिस्टहरूले वर्षको 2 महिना यस्तो हुन्छ, तपाईँको यहाँको क्यालेन्डर अनुसार यो अप्रिल मई र सेप्टेम्बर अक्टोबर यो महिनामा शरीर आफै डिटक्स हुन थाल्छ अरे। त्यसकारण मैले यो मेरो क्याम्पमा डिटक्सिफिकेसन किन भनेको छु भने तपाईँले बिहान पानी खाएर 3-4वटा स्टेप गर्नुभयो भने यो 32 फिट लामो आन्द्राको सारा मल निस्किन्छ, जसलाई हामी शङ्ख प्रक्षालनको एउटा क्रिया भन्छौँ। र बिहान 3 मिनट एक्स्ट्रा समय दिनुभयो भने तपाईँको मल एकदमै छिटो समयमा निस्किन्छ र तपाईँलाई चाहिँ कुनै पनि रोग लाग्दैन। किनकि हाम्रो ऋषिमुनिहरूले 6वटा विधिहरू बताइदिनु भयो। उहाँले के भन्नुभयो भने हाम्रा ऋषिमुनिहरूले यो हठयोग प्रदीपिका हो, योगको अथेन्टिक बुक हो। यसले के भन्छ भने शुद्धि मेति यदा सर्वम नाडी चक्र महाकुलम तदैव जायते योगी प्राण सङ्ग्रहणे क्षम। यो भनेको के हो भने when all the नाडी, हाम्रो शरीरका जति पनि नाडीहरू छन् जहाँबाट प्राण चल्छ, 72 करोड 72 लाख 20,201 नाडी भनेको छ, जहाँबाट जसरी यहाँ छाम्दा प्राण फल्छौँ नि, पहिला पहिलाका ऋषिहरूले यसरी हात समातेर ए यसको त प्राण कम चलिरहेछ, यहाँबाट रोग पत्ता लगाइदिन्थे। सारा रोग, कसैको किडनी छैन भने पनि यहाँ हेरेर तेरो किडनीमा चाहिँ काम, तेरो किडनीले काम गरेको छैन भनिदिन्थे। अहिले पनि यो नाडी विज्ञान श्रीलङ्कामा धेरै फेमस छ, किनकि नाडी विज्ञानको सबभन्दा ठुलो विद्वान चाहिँ रावण हुनुहुन्थ्यो अरे। अस्ति म एउटा इन्टरनेसनल कन्फरेन्समा थियो, त्यहाँको एकजना डक्टर हुनुहुन्थ्यो, उहाँले मेरा बाल्यकालका रोगहरू नाडी समातेर बताइदिनु भयो, तँलाई यो एजमा यस्तो यस्तो खालको रोग थियो भनेर।
त्यसकारण योगले के भन्छ भने जब हाम्रो शरीरमा यो जहाँबाट प्राण चल्छ, यो प्राण चल्ने बाटाहरूलाई नाडी भन्छन्, त्यो नाडीहरूमा जबसम्म मल रहिरहन्छ तपाईँ हामी रोगी हुन्छौँ रे। र जब यो निस्किन्छ अनि तपाईँलाई श्वास फिल गर्छ कि तपाईँले शरीर सफा गर्नुभयो अनि योग गर्नुभयो भने बल्ल श्वासको फिल गर्नुहुन्छ। र यो हाम्रा 6वटा विधिहरू बताइदिए हाम्रा ऋषिमुनिहरूले, 6 तरिकाले शरीरलाई सफा गर्न सकिन्छ है भनेर उहिले जमानामा भनिदियो। 3टा तरिकाले हाम्रो भौतिक शरीरलाई, त्यसमध्ये चाहिँ अब यसले के गर्छ त, यसले के गर्छ त भन्दाखेरि पहिलो चाहिँ बडीलाई क्लिन गर्छ, अघि गर्दाखेरि मैले अघि पनि भनिसकेँ, स्ट्रङ गर्छ, रोगबाट मुक्त गर्छ, सम्पूर्ण टक्सिनलाई रिमुभ गर्छ र कन्सन्ट्रेसन बढाउँछ। तब हामी अहिले ध्यान गर्नु परोस् त, आँखा बन्द गरोस् त ध्यान लाग्दैन, दुनियाँभरको कुरा खेलिन्छ। तर शरीरमा जब मल निस्किन्छ तपाईँ आफै परमात्मासँग जोडिनुहुन्छ, त्यो अवस्थामा पुग्नुहुन्छ र नाडीहरूमा प्राण फैलिन्छ र तपाईँको ऊर्जा शरीरमा फैलिन्छ। त यी 6वटा विधिहरू यही थिए। म एकदमै लामो जान चाहँदैन, म आज एउटा दुईवटा विधि यहाँहरूलाई सिकाउँछु। नेति, बस्ती र ध्यौती। नेतिले घाँटीभन्दा माथिको भागलाई ठिक गर्छ, लङ्सदेखि माथिको नेतिले, जलनेति, सूत्रनेति, दुग्धनेति, घृतनेति र यसमा अरू पनि युरिन नेति पनि हुन्छ, त्यो रोग अनुसारको हुन्छ। अनि बस्ती हुन्छ, त्यसपछि आएर ध्यौती हुन्छ। योभन्दा माथिको भागलाई जल नेतिले सुरु गर्छ भने योभन्दा बिचको यो आन्द्राहरूको भागलाई चाहिँ ध्यौतीले ठिक गर्छ र बस्तीले चाहिँ एलिमेन्ट्री क्यानलको मार्गलाई ठिक गर्छ, ठुलो आन्द्राको मार्ग एसेन्डिङ र डिसेन्डिङ कोलोनलाई ठिक गर्छ। र यसमध्ये आज हामी एउटा गर्छौँ त्यो ठुलो आन्द्राको भागलाई सफा गर्ने। अब सुरु हुनुहोस् त पानी खानको लागि। तपाईँहरू बिहान उठ्न साथ यो मुद्रामा बस्नुहोस्, यसलाई उत्कटासन भनिन्छ। यो अवस्थामा उठ्न साथ पहिलो काम के गर्नुहोस् भने यसरी बस्नुहोस्। अहिले खाने, अब मैले यसैको लागि पानी बोकिरहेको हजुरहरूलाई। अब राति सुत्नुभन्दा अगाडि ब्रस गर्नुहोस्, पुरा मुखमा केही पनि पर्टिकुलर नहोस्। त्यसपछिको जुन रसायन आउँछ त्यो हाम्रो शरीरको अमृत हो। खानालाई पचाउने, डाइजेस्ट गर्ने त्यो च्यापच्याप बिहान उठ्दाखेरि मुख बाक्लो भइरहेको हुन्छ नि, त्यसले चाहिँ डाइजेस्टिभ सिस्टमलाई पखाल्छ। त्यसकारण अब पानी लिनुहोस् त, पानी लिनुहोस्, पानी लिएर मुखमा राख्नुहोस्, कुल्ला गर्नुहोस्, पुरा त्यसलाई निकाल्नुहोस्, त्यो रातभरिको त्यो च्यापच्यापलाई निल्नुहोस्। अब निल्नुहोस् र अर्को 2 गिलास पानी मन तातोभन्दा थोरै बढी तातो पानीलाई लिनुहोस् र त्यसलाई स्वाट्ट पिइदिनुहोस्। अहिले ड्रामा मात्रै गर्नुहोस्, अर्को 2 गिलास पिएको, तर घरमा चाहिँ पिउनु होला। अब सुरु हुनुहोस् त, पहिलो अभ्यास गर्नुहोस् त, ताडासन। उभिएर हातलाई यहाँ माथि राख्नुहोस्, खुट्टालाई सँगै जोड्नुहोस्, श्वास भर्नुहोस् र पुरा माथि जानुहोस् त, तनक्क तन्किनुहोस्, हत्केला आकाशतर्फ, इनहेल पुरा तन्किनुहोस्, छोड्नुहोस्, तल आउनुहोस्, फेरि भर्नुहोस्, माथि जानुहोस्, धेरै राम्रो, छोड्दै तल, इनहेल एन्ड अप, तनक्क तन्किनुहोस्, धेरै राम्रो, एक्सहेल डाउन, 8 पटक गर्नुहोस्, पुरा तन्किनुहोस्। यसले हाइट बढ्छ, अरू पनि बेनिफिट छन्। श्वास भर्नुहोस्, यसलाई हत्केलालाई माथि फर्काइदिनुहोस्, यसरी इन्टरलक गर्नुहोस् र माथि फर्काइदिनुहोस्। हो, अब जानुहोस्, श्वास भर्दै माथि, छोड्दै तल। यसलाई 8 पटक गर्नुहोस् र यसले के गर्छ भने हाम्रो जुन स्टोमक छ, स्टोमकलाई सफा गरिदिन्छ। मैले जुन अघि यहाँलाई फिगरमा देखाएँ, ल यहाँ हेर्नुहोस् त फिगरमा, यसले यहाँसम्म जति पनि एसिड जम्छ नि, एसिड रिफ्लक्स हुने, एसिडको आइराख्ने, डकारहरू आइराख्ने, यहाँसम्मको भागलाई ओसोफेगसदेखि लिएर स्टोमकसम्मको भागलाई क्लिन गरिदिन्छ। अब एउटा बोतलमा लेउ लाग्यो भने हामी के गर्छौँ, बोतलमा पानी हाल्छौँ, हल्लाउँछौँ। अब यो शरीर बोतल त होइन समातेर हल्लाउनलाई। हाम्रा ऋषिमुनिहरूले के गरिदियो, तरिका बताइदियो पुरा। इनहेल एक्सहेल 8 पटक भयो। अब दोस्रोमा जानुहोस्। अब हेर्नुहोस् है, यति गर्दा थाकेर भएन। अब यहाँको भागलाई सफा गर्छौँ हामी। यो यहाँदेखि लिएर यो सानो आन्द्रातर्फको जुन जमेर बस्या छ यसलाई सफा गर्नको लागि अर्को अभ्यास छ। अब यसको लागि दुईटै खुट्टालाई 1 देखि 1.5 फिटको दूरीमा फैलाउनुहोस् त। अर्थात् जति चौडा आफ्नो सोल्जर छ नि, यो सोल्जरको वाइडभन्दा थोरै बढी खुट्टाको वाइड होस्। मैले अघि देखाएको भागलाई क्लिन्जिङ गर्नको लागि हातलाई इन्टरलक गर्नुहोस् र हत्केलालाई माथितर्फ लैजानुहोस्। इन्हेल गर्नुहोस्, माथि जानुहोस्। अब पन्जामा नआउनुहोस्, त्यत्तिकै बसिराख्नुहोस्। एक्सहेल गर्नुहोस् र साइडमा ट्विस्ट गर्नुहोस्। अलिकति दुख्छ, नाथिनुहोस्।
फेरि श्वास भर्नुहोस्, बिचमा आउनुहोस्, साइडको फ्याट कम हुन्छ, यसका अरू पनि बेनिफिट छन्। श्वास छोड्नुहोस्, अर्को साइडमा जानुहोस्, फेरि बिचमा आउनुहोस्। सकेसम्म कुइनालाई सिधा राख्ने कोसिस गर्नुहोस्। Exhale and down, twist your